यसरी बुझौँ। अब 15 दिन भन्नेको हामीले टाइम दिएको एकदम ठिक कुरा हो। र छाउपडीका विषयमा साथीहरूलाई धेरै अझ पनि कृष्णपुर नगरपालिकाको धारणाको विषयमा कन्फ्युजन छ। छाउपडी हुने कुरा प्राकृतिक कुरा हो। घरभित्र कहिले कसरी मान्या छ भन्ने कुरा आज जनचेतना गरेर हामी त्यसलाई उन्मूलन गर्न सक्दैनौँ। त्यो शिक्षाको स्तरसँगै छाउपडी, छाउ हुने कुरा, छुने कुरा, नछुने कुरा, पूजा कोठामा जाने कुरा, कुन बेडमा जाने कुरा, कहाँ कोठामा जाने कुरा चाहिँ त्यो उहाँहरूको विषय हो, घरभित्रको विषय। र त्यसका नाममा अत्याचार हुनुहुन्न, मानवाधिकार हनन हुनुहुन्न भन्ने मान्यता हो। र तर छाउपडी गोठ जो छ त्यसमा हाम्रो आपत्ति हो। छाउपडी गोठमा किन आपत्ति हो भन्दाखेरि सर्पले टोकेर चाहिँ मर्ने कुरा रेयर हुन सक्छ। छाउपडीभित्र मर्यो अन्तर्राष्ट्रिय बदनाम हो। तर ती छाउपडी गोठमा सधैँ सर्पले टोक्ला भन्ने कुरा पनि होइन। तर ती छाउपडी गोठ महिला हिंसा निम्त्याउने कारक अझ भविष्यका दिनमा पनि हुन सक्छन् भन्ने हाम्रो बुझाइ छ। एउटा ढोका नभएको घर हुन्छ, त्यहाँ चाहिँ समाज चाहिँ यसो दुर्व्यसनमा चाहिँ तीव्रता, दुर्व्यसन बढ्दैछ, अन्य कुराहरू हुँदैछ र त्यसले गर्दाखेरि सानतिनो कुराहरू महिलाले चाहिँ व्यक्त पनि गर्न नसक्ने कुराहरू छ। त्यसका आधारमा छाउपडी गोठ भत्काउने कुरामा कृष्णपुर नगरपालिका दृढ छ। अस्तिसम्मको डाटामा 18 घर भत्किएको मेरो जानकारीमा छ। धेरैमा त आफै पनि चेतना भएर गरेका छैनन् र केही घरहरू चाहिँ अहिले चाहिँ तपाईँको स्याम्पलिङ भइरहेछ। हाम्रो वडा सदस्य मूल रूपमा वडा अध्यक्षजी पनि हुनुहुन्छ, वडा सदस्य रत्ना बोरा, अनि त्यहाँका चाहिँ त्यो सेक्टरमा काम गर्ने संस्थाहरू, प्रहरीहरू, अनि त्यहाँ सामाजिक सङ्घ संस्थाहरू, महिला स्वयंसेविकाहरू, हाम्रो हरेक घरको स्याम्पलिङ भइरहेछ। हरेक घरको स्याम्पलिङ हुँदै गर्दाखेरि तोड्दै जाने कुराहरू पनि भइरहेछ। वार्ड नम्बर 1बाट अन्य अन्य वडामा पनि वडा अध्यक्षहरू जीहरू लागिरहनु भएको छ। अब 15 दिन भन्यौँ, अब 15 दिनमा चाहिँ के छ भन्दाखेरि भन्यौँ, तर अब चाहिँ त्यो कहीँ धान छ, कहीँ खेती छ, कहीँ केही कुरा छ, सचेतना कुराहरू गर्दैछौँ। अब चाहिँ होइन भने छाउपडी गोठ भत्काउने कुरामा के छ भन्दाखेरि राजनीति पनि छैन। एकजना मान्छेले के भन्नुभयो, मेरो घरमा छाउपडी गोठ त छैन, तर यो भत्काउन पाइन्न, हाम्रो संस्कृति हो भन्नुभयो। ठुलो नेता, नानो नेतै मान्छे होइन। अब त्यही अब त्यसलाई के भन्ने त, अब अलिकति कुरा गऱ्यो भने पूर्वाग्रह भइहाल्ने भयो। मेरो घरमा छाउपडी गोठ छैन तर भत्काउन पाइन्न। अब त्यसमा अनुदान दिने कुरा पनि भएन छाउपडी गोठ भत्काएर। र 50,000 रुपियाँ हामीले दियौँ, कार्यपालिकाको स्पष्ट निर्णय, त्यो परिवारलाई दिया होइन हामीले, त्यहाँको उनको बच्चाहरूको पठन पाठनमा सहयोग हुने गरी कृष्णपुर नगरपालिकाको आर्थिक सहयोगको लिमिटेसन नगरपालिकाबाट चाहिँ नगरपालिकाको कार्यपालिकाको लिमिटेसन 50,000, केही स्पेसल नगरसभाबाट हुन सक्ने हो भयो भने त्योभन्दा बढी हुन सक्ने हो। अब नगरसभाको निर्णयहरू हाम्रो भइसकेको अवस्था थियो। कार्यपालिकाको अधिकतम 50,000 हुने भएको कारणले बालबालिकाको पठन पाठनका लागि भनेर हामीले के गर्यौँ त, निर्णय गऱ्यौँ। अब यो रुटिङ अफ नेपाल बन्द भन्ने एक छ। अब मलाई त सोधेन, त्यसले कहाँबाट जानकारी पायो, ल छाउपडी गोठमा 50,000 रुपियाँ दियो भनेर तल कि अझ अर्को मार्नलाई दियो 50,000, कस्तो रहेछ यो मेयर हो, अब अरिहाल्यो क्यार्ने हो, रुटिन अफ नेपाल बन्द हालिदिया रहेछ, हामीले बालबालिकालाई दिया हो, एकदम स्पष्ट निर्णय छ, छलफल भएरै दिया हो। त्यस कारणले यी कुराहरू चाहिँ छन्।
होइन, उहाँको त आर्थिक हैसियत त राम्रै परिवार हो भन्ने आएको छ। त्यस्तो।